चढ़ेला आ उठा ली तो बचे ना जाई आदमी।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। उहाँ मेरो भाइ चाहिँ मसँगै पढेको चाहिँ साथी हो। हामी सानोदेखिबाट चाहिँ ठुलो उमेरसम्म चाहिँ सँगै पढेको हो र उसको चाहिँ घरमा चाहिँ अहिले रातिको समयमा चाहिँ पूजा कोठामा चाहिँ पूजा गर्ने क्रममा चाहिँ एउटा चाहिँ सर्प देखा परेको छ र सर्प चाहिँ अब तपाईँलाई म निकालेर चाहिँ देखाउन गइरहेको छु। सर्प चाहिँ कुन सर्प रहेको छ र सर्प कस्तो अवस्थामा छ तपाईँलाई म सर्प निकालेर चाहिँ अब देखाउन गइरहेको छु। र सर्प चाहिँ यहाँनिर रहेको छ।
और आदमी पैसा देवेला नहीं यूट्यूब से कमाला।
अब यो सर्प पनि मैले चाहिँ देखेको छैन कुन सर्प रहेको छ भनेर। सर्प चाहिँ यहाँ पछाडि छ, यसलाई चाहिँ म निकालेर चाहिँ तपाईँलाई देखाउन गइरहेको छु।
देन हम देखा देते त।
सर्प चाहिँ यो भ्याकुतालाई चाहिँ खनाएको छ। यो घरमा चाहिँ माउसुलो भ्याकुता भयो भने चाहिँ सर्पहरू आउँछ। र यस्तो पूजा गर्ने ठाउँमा चाहिँ प्रायः जस्तो यो भगवानको फोटोको चाहिँ पछाडितिर चाहिँ सर्पहरू चाहिँ लुकेर बसेको हुन्छ। यस्तो बेलामा चाहिँ यस्तो छेउमा चाहिँ लाइटरहरू नराख्नु होला र बत्ती बाल्नु पऱ्यो भने पनि परै बत्ती बाल्नु होला र परै बसेर चाहिँ पूजा गर्नु होला है। यहाँ यता छेउछाउमा चाहिँ हात कहिले पनि नलानु होला पूजा गर्ने बेलामा। यस्तोमा चाहिँ सर्पहरू चाहिँ प्रायः जस्तो बसिरहेको हुन्छ। तपाईँहरूले मेरो भिडियोमा देखि पनि रहनु भएको छ। सिमरामा चाहिँ अस्ति भर्खर एकजना महिलालाई चाहिँ यस्तो यो फोटोको छेउमा चाहिँ लाइटर राखेको थियो र लाइटर समाउनु जाँदाखेरि चाहिँ हातमा चाहिँ गोबर सर्पले टोकेको थियो है। त्यही भएर चाहिँ सर्पहरू हुन्छ।
इनका दैयस कहाँ
लौकी साथ।
पकड़ लियन तो अपने देखवाई
घर करैते हो।
घर कराई था।
लामा बा।
अब खाना पीधी आ गइल ह रे, हमनी के यही जंग बढ़ले बानी सन।
निमन से देख के बिछाना जाकर सुतियो सन।
दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ, यो चाहिँ वुल्फ स्नेक रहेको छ।
हाँ, घोर करैत ह ना बाबू, कहनी घोर करैत खनी।
यसलाई चाहिँ साखर सर्प भनेर पनि चिनिन्छ।
हम कहनी घोर करैत खनी लौकल ह।
बड़का बा, छोट कहाँ बा।
हाँ, इ त एतवा के होखबे करेला।
और मार दी तो पानी न पिए दी।
यो चाहिँ रातिको समयमा चाहिँ निस्किन्छ।
देखावत पकड़ी।
यो चाहिँ रातिको समयमा चाहिँ निक्लेर चाहिँ हिँड्छ।
कुछ ना होला। बैठ अच्छा निकल जो।
दिनभरि चाहिँ घरको चाहिँ प्लास्टर नगरेको चाहिँ घरको भित्तामा चाहिँ बस्छ यो सर्प।
ऊपर आ निकल जो।
र यो सर्प चाहिँ भित्तामा पनि चढ्नलाई चाहिँ एकदमै सिपालु हुन्छ। यो चाहिँ विष नभएको सर्प हो।
जहर ना रहला का बिना जहर के।
कम रहेला गाँवन से एकर कम रहेला एकर भी।
कम रहेला तो ई उठा ली नु।
तो जल्दी जल्दी चढ़ अथी धीरे धीरे चढ़ेला।
चढ़ेला आ उठा ली तो बचे ना जाई आदमी।
यसलाई चाहिँ कतिजनाले चाहिँ करेट सर्प सम्झिनुहुन्छ। यो चाहिँ करेट साँप होइन, करेट साँप चाहिँ कालो हुन्छ, यो चाहिँ खैरो कलरको छ है।
हाँ, कड़ैतो कहेला लोग।
चाहिँ करेट सर्प होइन, तर टोक्ने काममा चाहिँ एकदमै धेरै अगाडि हुन्छ, एकदमै टोक्छ यसले।
अब वो दौरिया हटाओ नीचे से, ना तो ओमे जाके ढुक जइता।
फिर ओमे घुस।
ढुकी आदमी आयल बा निकाले होला त।
यही पर चौकिया पर ले आके धो ना।
बाप रे, कितना फास्ट भागल।